नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, श्रावण महिनामा 5वटा सोमबारहरू परिरहेका छन् र 5वटा सोमबारको व्रतहरू तपाई बसिरहनु भएको छ। पहिलो सोमबारको व्रत बसिसक्नुभयो, दोस्रो सोमबारको पनि व्रत बसिसक्नुभयो। अब तपाई तेस्रो सोमबारको पूजा गर्ने तयारीको साथ उपस्थित भइरहनु भएको छ। 2078 साल श्रावण महिनाको 18 गतिको दिनमा तेस्रो सोमबारको व्रत पूजा गर्ने दिन रहेको छ। त्यसकारण 2078 साल श्रावण महिनाको 18 गते तेस्रो सोमबारको दिनमा कुन कुन तरिकाले हामीले चाहिँ पूजा आजा गर्यौँ भने भगवान शिवलाई खुसी बनाउन सकिन्छ। भगवान शिवलाई तेस्रो सोमबारको दिनमा तपाईले एक मुठी सेतो चामलको अक्षता चढाउनु भयो भने तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी पार्थिव शिवलिङ्ग तपाईले तयार बनाएर भगवान शिवलाई पूजा गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले बेलपत्र 108 चढाउनु भयो भने सफलता प्राप्त गर्न सकिन्छ। तपाईले यिनी मध्ये तीनवटा कुराहरूमध्ये जे तपाईले प्राप्त गर्न सक्नुहुन्छ ती कुराहरू तपाईले चाहिँ भगवान शिवलाई चढाउनु भयो भने तपाई भगवान शिवलाई खुसी बनाउन सक्नुहुन्छ। त्यसकारण श्रावण महिनाको तेस्रो सोमबारको दिनमा सोमबारको पूजा विधि हामीले कसरी पूजा गर्ने, कुन कुन सामग्रीहरू पूजा गर्ने, कसरी पूजा गर्ने सम्पूर्ण जानकारी म तपाईको यो भिडियोमा जानकारी दिन्छु। अन्त्यसम्म तपाई नआत्तिकन तपाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। भनिन्छ श्रावण महिना भगवान शिवको महिनाको रूपमा लिन सकिन्छ। भगवान शिवको यो प्रिय महिनाको रूपमा पनि श्रावण महिना मानिन्छ। त्यसकारण पार्वतीको साथमा श्रावण महिनामा भगवान शिव पृथ्वीमा आउनुहुन्छ भन्ने एउटा शास्त्रीय मान्यता रहेको छ। त्यसकारण माइती देश भनिन्छ। माइती देशमा यति बेला महादेव पृथ्वीमा आउनुभएको छ पार्वतीको साथमा। हामी भगवान शिवको पूजा किन गर्छौँ भन्दाखेरि भगवान शिवको पूजा गरेर हामीले पारिवारिक सुखहरू जम्मा गर्नको लागि, दाम्पत्य जीवन राम्रो होस् भन्नको लागि, सन्तान पुत्र पुत्रादि राम्रो हुन् भन्नको लागि, यदि सन्तान नहुनेले सन्तान हुन् भन्नको लागि, सन्तान छन् भने राम्रा सन्तान हुन्, सन्तान चाहिँ निरोगी रहन् भन्नको लागि, त्यसैगरी राम्रो श्रीमान प्राप्तको लागि, राम्रो श्रीमती प्राप्त गर्नको लागि र जीवनमा हामीले जानी नजानी गरेका हरेक गल्तीहरूबाट चाहिँ छुटकारा प्राप्त गर्नको लागि, उनी भगवान शिवको कृपा प्राप्त गर्नको लागि चाहिँ हामी सोमबारको व्रत बसिरहेका हुन्छौँ। तेस्रो सोमबारको दिनमा व्रत बस्दा विशेष गरेर तपाईहरू पहिलेदेखि बसिराख्नु भएको छ र तपाईहरू यो व्रतको नियमहरू एउटै हुन्छ, सोमबारको व्रतको नियम एउटै हुन्छ, तर पनि यसमा चाहिँ अलिकति पूजा गर्ने थप केही सामग्रीहरू, केही चिजहरू परिमार्जित हामीले गरेर हरेक सोमबार फरक फरक तरिकाले अगाडि बढ्यौँ भने झनै राम्रो भगवान शिवलाई खुसी बनाउन सक्छौँ। त्यसकारण हामी श्रावण महिना 2078 साल श्रावण महिनाको 18 गते बिहानको समयमा बिहानै उठ्ने, बिहान उठिसकेपछि हामीले स्नान गर्ने, स्नान गर्दा उनी भगवान शिवको नाम लिने, ओम नमः शिवाय हामीले जापहरू गर्न सक्छौँ। ओम नमः शिवाय भनेर हामीले चाहिँ स्नान गर्नुपर्छ। स्नान गरिसकेपछि हामीले धुइधाई गरेर राखेका चोखा वस्त्र भनिन्छ अथवा नयाँ लुगाहरू हामीले चाहिँ लगाउने। चोखा वस्त्र नयाँ लुगाहरू लगाइसकेपछि हामीले सम्पूर्ण पूजा सामग्री भएको ठाउँहरूमा सरसफाइ गर्ने, शुद्ध जलहरू हामीले जम्मा गर्ने, त्यसै गरी काँचो गाईको दुधहरू जम्मा गर्ने, भगवान शिवलाई चढाउने विभिन्न किसिमका फुलहरू, पहेँला फुलहरू, सेता फुलहरू, भगवान शिवलाई जे जे तपाईँले पाउनुहुन्छ बेलपत्रहरू यावत सामग्रीहरू तपाईँले तयारी अवस्थामा बनाउनु पर्ने हुन्छ। सम्पूर्ण पूजा सामग्री यहाँले तयारी अवस्थामा बनाउनुहुन्छ। जब सम्पूर्ण पूजा सामग्री तयारी अवस्थामा गराउनुहुन्छ र त विशेष गरेर यो तेस्रो सोमबारको दिनमा तीनवटा कुराहरू तपाईँले थप गर्न सक्नुहुन्छ। तीनवटा कुरा के भनेको 108वटा बेलपत्र पाउनुहुन्छ भने 108वटा बेलपत्र तपाईँले चढाउन सक्नुहुन्छ। र अथवा यदि तपाईँले 108वटा पाउनु भएन भने जति छन् भए पनि तपाईँले बेलपत्र अवश्य चढाउनु होला। भएन भने पनि केही छैन, शुद्ध गङ्गाजलले मात्रै भए पनि यहाँले चाहिँ शिवलिङ्गमा स्नान गराउनु भयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यो विशेष गरेर पार्थिव शिवलिङ्ग बनाउने पनि चलन छ। त्यसकारण यो तेस्रो सोमबारको दिनमा पार्थिव शिवलिङ्ग बनाएर पार्थिव शिवलिङ्गमा यहाँले पूजा गर्न सक्नुहुन्छ। यो पार्थिव शिवलिङ्ग भनेको के हो भन्ने कुरा तपाईँको मनमा खुल्दुली भएको हुनसक्छ। पार्थिव शिवलिङ्ग भनेको यो पार्वतीले पनि भगवान शिव प्राप्त गर्नको लागि पार्थिव शिवलिङ्गमै पूजा गरेको हुनाले उनीले चाहिँ भगवान शिवको कृपा प्राप्त भएको र भगवान शिवलाई पाउनुभएको भन्ने कुरा चाहिँ विशेष गरेर शास्त्रमा लेखिएका छन्। त्यसकारण यो महादेव स्वामी पाउँ भनेर पार्वतीले जब तपाईको व्रत बस्नुभयो, पार्थिव शिवलिङ्ग बनाएर छिटो फल प्राप्त गर्नुभयो। त्यसैगरी यो पार्थिव शिवलिङ्ग विजय प्राप्त गर्नको लागि भगवान श्री रामले पनि चाहिँ बनाएर पूजा गरेको भन्ने एउटा शास्त्रीय मान्यता रहेको छ। त्यसकारण यो पार्थिव शिवलिङ्ग चाहिँ तपाईले कोमलो माटोबाट तपाईले बनाउन सक्नुहुन्छ र उति बेला पार्वतीले बालुवाको बनाउनु भएको थियो भन्ने हामीले कथामा पढिरहेका छौँ। र तपाईले चाहिँ यो कोमलो माटो पाउनु भएन भने तपाईले चाहिँ बजारमा माटाका चाहिँ शिवलिङ्गहरू पनि तपाईले पाउनुहुन्छ। पूजा पसलहरूमा माटाका शिवलिङ्गहरू बनाउन सक्नुहुन्छ। अन्यथा तपाईले तुलसी मन्दिर छ भने तुलसी मन्दिरको मुनिको माटोलाई पनि प्रयोग गरेर शिवलिङ्ग बनाउन सक्नुहुन्छ। यद्यपि त्यो पनि तपाईले सक्नु भएन भने भनिन्छ पार्थिव शिवलिङ्ग बनाउनको लागि जहाँ सर्पको खोर भएका ठाउँहरूको माटोहरू, धमिरा लागेको तपाईको नजिकको माटोहरू पनि ल्याएर शिवलिङ्ग बनाउन सकिन्छ भनेर भनिन्छ। यसरी तपाईले पार्थिव शिवलिङ्ग बनाएर पूजा गर्नु तेस्रो सोमबारको दिनमा राम्रो हुन्छ। र यो विधि तपाईले पाउन सक्नु भएन भने पनि तपाईले अघिपछि जुन तरिकाले शिवलिङ्गमा पूजा गर्नुहुन्छ त्यसरी नै तपाईले पूजा गर्न सक्नुहुन्छ अनि तपाईले चाहिँ भगवान शिवको कृपा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी भगवान शिवलाई धेरै मनपर्ने भनेको शुद्ध जल हो। त्यसकारण यहाँले शुद्ध जल अवश्य शिवलिङ्गमा यहाँले चाहिँ चढाइदिनु पर्ने हुन्छ। जलले स्नान गराउनुपर्छ शिवलाई र उक्त जलमा तपाईले कालो तिलहरू, कुशहरू राख्न मन लाग्यो भने तपाईले राखिदिन सक्नुहुन्छ। दुबोहरू राख्न मन लाग्यो भने उक्त जलमा एउटा भाँडोमा, शुद्ध तामाको भाँडोमा तपाईले जल राखेर त्यसमा दुबो अनि त्यसैगरी तपाईले तिलहरू राखिदिन सक्नुहुन्छ। त्यसमा थोरै काँचो गाईको दुधहरू राखिदिन सक्नुहुन्छ। यसरी तपाईले चाहिँ शिवलिङ्गमा शुद्ध जलधारा लगाइदिन सक्नुहुन्छ। काँचो दुधको धारा पनि लगाइदिन सक्नुहुन्छ। यसले चाहिँ सक्नुहुन्छ बेलपत्रहरू छन् भने बेलपत्र पनि शिवलिङ्गमा चढाइदिन सक्नुहुन्छ। सम्पूर्ण पञ्चायन देवी देवता, दीप, कलश, गणेश, सम्पूर्ण देवी देवतालाई पूजा अवश्य गर्नुहोला। र भगवान शिवको साथमा पार्वती सँगसँगै आउनुभएको छ। पार्वतीलाई पनि पूजा गर्नुहोला। भेट्नुहुन्छ गणेश, कुमार सबैलाई पूजा गर्नु, सपरिवारलाई पूजा गर्नुभयो भने राम्रो। र यो लक्ष्मीको महिना पनि, लक्ष्मीको समय पनि मानिन्छ। त्यसकारण लक्ष्मी मातालाई पनि पूजा गर्न गर्नुहोला, नभुलिकन लक्ष्मीलाई पनि यहाँले पूजा गर्नुहोला। त्यसकारण हामीले सम्पूर्ण देवी देवतालाई चाहिँ यति बेला पूजा गर्न सकिन्छ। भनिन्छ देवताका पनि देवता भगवान महादेवलाई हामीले पूजा गर्यौँ भने अरू देवता छुट्नु भयो भने पनि केही फरक पर्दैन भनिन्छ। यति बेला देवताहरूको, सबै देवताहरूको चाहिँ प्रतिनिधित्व गरेर महादेव आफै पृथ्वी लोकमा आउनुभएको छ। यो एउटा अमूल्य समय हो श्रावण महिना। यो महिनामा तपाईको एकदमै शुभ समय रहेको हुनाले तपाईले यसरी पूजा गर्नुहोला। भगवान शिवलाई तपाईले सेतो चन्दनले पूजा गरिदिन सक्नुहुन्छ। त्यसैगरी सेतो अक्षिताहरूले पूजा गर्न सक्नुहुन्छ। एक मुठी सेतो अक्षिता तपाईले लिन सक्नुहुन्छ। चामल, उक्त चामललाई तपाईले शुद्ध जलले धुनुहोला र उक्त चामलको अक्षिता तपाईले शिवलिङ्गमा चढाइदिन सक्नुहुन्छ। र यो तेस्रो सोमबारको दिनमा विशेष सेता चामलको अक्षिताले भगवान शिवलाई पूजा गर्नु, शिवलिङ्गमा चढाउनु अति राम्रो राम्रो र उपयुक्त रहन्छ। ओम नमः शिवाय 108 पटक जापहरू गर्नुहोला। त्यसैगरी यहाँले चाहिँ पञ्चामृत, दही, पहिलो चन्दन, सेतो अक्षिता, अष्टगन्ध आदि चिजहरूले तपाईले चाहिँ भगवान शिवलाई पूजा गर्न सक्नुहुन्छ। पानसुती बत्तीको प्रयोग गर्न सक्नुहुन्छ। आरती बत्तीहरू पनि तपाईले बनाउन सक्नुहुन्छ। ओम नमः शिवाय यहाँले 108 पटक जापहरू गर्नुहोला। त्यसैगरी यहाँले चाहिँ ओम सोम सोमाय नमः, सोमबारको दिन परेको हुनाले ओम सोम सोमाय नमः 108 पटक जाप गर्नुहोला। ओम नमः शिवाय यहाँले 108 पटक जापहरू गर्न सक्नुहुन्छ। ओम पशुपति भ्यो नमः, यहाँले पशुपतिनाथलाई पनि सम्झिन सक्नुहुन्छ। पशुपतिनाथमा यति बेला भगवान शिवको चाहिँ वासस्थान रहन्छ। त्यसकारण पशुपतिनाथलाई पनि तपाईले सम्झिन सक्नुहुन्छ। यसरी पूजा गर्न सक्नुहुन्छ। यसरी पूजा गर्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। भगवान शिवलाई मनपर्ने भनेका विभिन्न चिजहरू, फुलहरू रहेका छन् र तपाईले विशेष गरेर पारिजातको फुलहरू पनि चढाउन सक्नुहुन्छ। मालती फुल पनि चढाइदिन सक्नुहुन्छ। चमेलीको फुलहरू चढाइदिन सक्नुहुन्छ। त्यसैगरी धतुरोको फुलहरू भगवान महादेवलाई अति मनपर्छ, धतुरोको फुलहरू चढाइदिन सक्नुहुन्छ। त्यसैगरी यहाँले बेलको फल चढाइदिन सक्नुहुन्छ। त्यसैगरी सेता पहेँला फुलहरू चढाइदिएर भगवान शिवलाई खुसी बनाउन सक्नुहुन्छ। यो विधि र यो तरिकाले तपाईले तेस्रो सोमबारको दिनमा पूजा गर्नुभयो भने अवश्य उनी भोलेनाथको कृपा प्राप्त गरेर तपाईको मनले सोचेको सोमबारको व्रतको प्रभावले जीवनमा सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ।
सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय भक्तजनहरू, दर्शकहरू, यो महत्त्वपूर्ण जानकारी हामी तपाईँको माझमा दियौँ। पक्कै पनि तेस्रो सोमबारको दिन भगवान शिवको यिनै कृपाले गर्दा तपाईँले जीवनमा उन्नति र प्रगति गर्न सक्नुहोस्। पारिवारिक सुख, आर्थिक सुख, दाम्पत्य जीवन सुख, समग्र तपाईँको जुन जुन ठाउँमा हाम्रो पेसा, व्यवसाय, कर्मको क्षेत्रमा सबै सुखले सम्पन्न हुन सक्नुहोस्। भगवान शिवको यहाँहरू सबैलाई कृपा रहोस्। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। भगवान शिवको कृपाले यहाँहरू जीवनमा उन्नति र प्रगति गर्न सक्नुहोस्। ओम नमः शिवाय।